साथी कथा। यस कथाका लेखक निलम कार्की निराहारिकाबाट लिखित कथा रहेको छ। आज नातिनी आउन अलि ढिलो हुन्छ रे। म घर फर्किन साथ सासु आमाले सुनाउनु भयो। किन ढिलो हुन्छ तिर्खाए कि? मैले पानी पिएपछि सोधेँ। विद्यालयबाट आज बाहिर लाँदैछन् रे, सभा हलमा कार्यक्रम छ भनेकी थिए। सपक्क पछ्यौरी ओढ्दै उहाँले जवाब दिनुभयो। मलाई त शिल्पाले केही भनिन। मैले बस्दै भने, मलाई पनि सबै कुरा भनेकी होइन। लुगा झोलामा हाल्दै थिए। मैले किन लिएर जान लागेकी भनेर सोधेँ। उसले विद्यालयमा लुगा फेरेर कार्यक्रममा जाने हो भनेकी थिए। सासु आमाले सोफामा बस्दै भन्नुभयो, यसरी विद्यालयबाट विद्यार्थी बाहिर लैजाँदा सूचना आउने गर्थ्यो, यसपालि आएन। मैले भने, विद्यालयबाट दिएको सूचना उसले दिन बिर्सिकी। म दुई दिन निकै व्यस्त थिएँ, कुरा गर्न पनि भ्याइन। बुवासँग भनेकी त्यो सम्भावना पनि कम थियो। उहाँ पो यो साता काममा सिलसिलामा घर बाहिर हुनुहुन्छ। पहिला अलि सानो कक्षामा हुँदा उसले चिठी दिन बिर्सिन्थे। त्यस बेला गृहकार्य गर्न सहयोग गर्थे, झोला मिलाइदिन्थे गर्थेँ र आफैले झोलामा चिठी भेट्टाउँथे। अब त अलि ठुलो कक्षामा पुगी सहयोग गर्न पनि पर्दैन। त्यसकारण उसले चिठी दिन बिर्सेकी बेला मैले भेट्टाउने कुरै भएन। म उज्यालो हुन साथ काममा गएकी थिएँ, त्यसैले भोक निकै लागेको थियो। खाना खान भान्सातिर पसेँ, खाना रुचि भएन। घरको काम गर्न पनि मन लागेन। विद्यालयमा फोन गरेँ, तर विद्यालयले त्यस्तो कुनै कार्यक्रम नभएको जवाब दियो। त्यसो भए घरमा झुट्टो बोलेर किन जुत्ता र लुगा लिएर गई? मैले केही दिन अघि मात्र छिमेकी जिल्लामा घटेको नराम्रा घटना सम्झिएँ। पत्र पत्रिकामा आएका अरू समाचार पनि सम्झिएँ। बालिकालाई बेच्न लाँदै गर्दा प्रहरीले भेट्टाएर उद्धार गरेको समाचार आज पनि पढेकी थिएँ। अपरिचित मान्छेको विश्वासमा नपर्नु, दिएको केही नखानु भनी रेडियो र टेलिभिजनले प्रचार गरेको सम्झिएँ। मलाई पसिना छुट्यो। मनमा आयो, कसैले छोरीलाई ललाइ फक्काइ गरेको त होइन? मुटुको ढुकढुकी बढ्यो। के गरौँ कसो गरौँ भएर छटपटाइरहेको बेला विद्यालयबाट फोन आयो, तपाईँ तुरुन्त विद्यालय आउनु पर्यो। एक्कासी त्यसरी बोलाउँदा मेरो होसले ठाउँ छाड्यो। किन, के भयो? निकै आत्तिएर मैले सोधेँ। उताबाट आवाज आयो, तपाईँकी छोरीबारे कुरा गर्नु छ। के कुरा होला? मैले अत्तालिएर सोधेँ। तपाईँकी छोरीलाई अफिसमा राखेका छौँ, बाँकी कुरा यहीँ आएर गरौँला नि, हुँदैन? मैले कसरी आधा घन्टाको बाटो पुरा गरेँ यकिन भएन। म पुग्दा छोरी र अर्की एक छात्रा प्रधानाध्यापकको कोठामा थिए। अरू दुई शिक्षक पनि त्यहीँ हुनुहुन्थ्यो। मलाई देख्न साथ छोरीले बर्र आँसु खसाली। उसको फेरिएको अनुहारको रङ र काँपेको शरीरले भन्थ्यो, ऊ निकै डराएकी छ। तर त मलाई पनि लागेको थियो, तर हाम्रो डर फरक फरक थियो। शिल्पाका झोलामा लुगा, जुत्ता, घडी र पैसा भेटियो। त्यो सबै तपाईँले उसकी साथीका लागि पठाउनु भएको हो र? प्रधानाध्यापकले सोध्नुभयो। हो, छोरीको डराएको अनुहार हेरेर मैले झुट्टो बोलिदिएँ। मेरो झुट्टो त्यति विश्वासिलो थिएन। गुरुका अनुभवी आँखाले पत्तो पाइहाल्नुभयो। एकछिन सोचेर प्रधानाध्यापकले भन्नुभयो, छोराछोरीको गल्तीमा झुट्टो बोलेर छोपिदिनु आमा बुवाको अर्को ठुलो कमजोरी हो। हामीले विद्यार्थीको भविष्य बनाउन पुरा जीवन दिएका हुन्छौँ, त्यसैले हामीसँग लुकाउने कोसिस गर्नु हुँदैन। कुनै समस्या परे शिक्षक र अभिभावक मिलेर सुल्झाउनुपर्छ। मेरो शिर लाजले झुक्यो। प्रधानाध्यापकले सोध्नुभयो, ल भन त शिल्पा, आमा बुवालाई नसोधी किन लिएर आएकी यति धेरै सामान? ऊ केही बोलिन। साथीले मागेको हो तिमीसँग? प्रधानाध्यापकले आफ्ना दुवै छात्रातिर पालै पालो हेरेर सोध्नुभयो। होइन गुरु, मैले मागेको होइन। मेरी सानीमाले राम्रो स्कर्ट ल्याइदिनु भएको छ, तिम्रो सबभन्दा मनपर्ने साथीलाई दिनु भन्नुभएको छ भनेकी थिए। मैले पर्दैन, मलाई चाहिँदैन भनेकी थिए। सहपाठीले भने। शिल्पा केही बोलिनन्, जमिनतिर हेरेर उभिरहेकी थिए।
ल, अहिलेलाई तिमी जाऊ, प्रधानाध्यापकले शिल्पाकी सहपाठीलाई बिदा दिनुभयो। तपाईँकी छोरीले मसँग मात्र साथी बन्ने भए म विदेशी चक्लेट र घडी ल्याइदिन्छु भनेर अर्को एकजनासँग पनि भनेको सुन्नमा आयो। सोफामा बसेका शिक्षकले भन्नुभयो, हो तिमीले त्यसो भनेको हो? मैले सोधेँ। जवाफमा छोरी एक शब्द बोलिन। तिमी पहिला जेहेन्दार विद्यार्थी हौ, आजभोलि पढाइमा त्यति मन लागेको देखिँदैन, झगडालु पनि भएकी छौ भन्ने थाहा भयो। के हो तिमी सत्य कुरा भन, शिक्षकले सोध्नुभयो। मेरा कोही पनि साथी छैनन्, मसँग कोही पनि साथी बन्दैनन्, उसले शिर झुकाएरै भनी। साथी बनाउन यसो गरे हो, मैले सोधेँ। सानीमामाले पनि साथीहरूलाई सामान ल्याइदिनुहुन्छ, उहाँका धेरै साथीहरू छन्, छोरीले भनी। प्रधानाध्यापकले मेरो अनुहारमा हेर्नुभयो। म फेरि लज्जित भएँ। मैले भने, मेरी बहिनी विदेश जाने आउने गर्छिन्, आउँदा साथीहरूलाई उपहार ल्याइदिएकी हुन्छिन्। साथीलाई उपहार दिनु नराम्रो कुरा होइन, तर गलत नियत र स्वार्थले दिनु राम्रो होइन। घरमा नभनी यस्तो गर्नु हुँदैन। यसरी सरसामान दिएर बनाएको साथी सच्चा साथी पनि हुँदैन। स्वार्थले साथी बन्दैन, प्रधानाध्यापकले शिल्पातिर हेरेर भन्नुभयो। कसरी बन्छन् त राम्रा साथी? यही प्रश्न सोधे झैँ शिल्पाले आफ्ना गुरुतर्फ हेरी। उहाँले बुझे जस्तै गरी भन्नुभयो, साथीलाई अप्ठ्यारो परेका बेला सहयोग गर्नुपर्छ, उनीहरूका कुरा सुन्नुपर्छ, आफू पनि छलफलमा सक्रिय सहभागी हुनुपर्छ, साथीसँग बोल्ने गर्नुपर्छ, घमण्डी हुनुहुँदैन, पढाइमा मेहनती गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आफूले जानेका कुरा सिकाउन पछि हट्नु हुँदैन, कसैको शारीरिक वा आर्थिक अवस्थालाई हेरेर होच्याउनु हुँदैन, झुटो पनि कहिल्यै बोल्नु हुँदैन। त्यति गरे आफै नजिक हुन्छन् र साथी पनि बन्छन्। किन मेरा साथी हुन खोज्दैनन्? सबैका मिल्ने साथी छन्, मेरा मात्र छैनन्, शिल्पाले सहज रूपमा भनी। प्रधानाध्यापकले भनेअनुसार गर्दै जाऊ, साथी हुन्छन्। अरू तरिकाले साथी बन्छु र बनाउँछु भन्ने कहिल्यै नसोच्नु। साथी बनाउने आफ्नो व्यवहारले हो। तिमी प्रयास गर, हामी पनि तिमीलाई सहयोग र साथ दिनेछौँ, यतिन्जेल नबोली बसेका शिक्षकले भन्नुभयो। आइन्दा गल्ती कहिल्यै नदोहोऱ्याउनु भन्दै शिक्षकले थप सम्झाउनु भयो। त्यसपछि हामी बिदा भएर निस्किँदै थियौँ। अर्का शिक्षकले शिल्पालाई भन्नुभयो, कुनै समस्या परेको छ, कुनै कुराले पीडा दिएको छ भने हामीलाई भन्नुपर्छ। कतै जाँदा अभिभावक वा विद्यालयलाई जानकारी गराएर मात्र जानुपर्छ। छोरी ढोका बाहिर पुगेकी थिई, म निस्किँदै थिएँ। प्रधानाध्यापकले भन्नुभयो, जतिसुकै व्यस्त भए पनि आमा बुवाले छोराछोरीका लागि समय निकाल्नुपर्छ, उनीहरूसँग साथी जस्तै भइदिनुपर्छ। विद्यालय भवनको प्राङ्गणमा पुगेपछि छोरी बोली, मैले चक्लेट घडी त ल्याइदिन्छु भनेको होइन, उसले नै ल्याइदेऊ भनेकी हो। छोरीका कुराले म टक्क उभिएँ। म फेरि फर्किएँ र जाउँ या अघि बढौँ दोधारमा थिएँ। धन्यवाद।